फाइनल्ली रुमबाट पनि निक्लिसकेँ। अहिले लगेज सुटकेस चाहिँ लतार्दै हिँडिरहेको छु। अनि एउटा ब्याग चाहिँ यतातिर छ। अब सधैँ दौडिने बाटो, अनि जहिले गएको दौडिने बाटो, काम दौडिने बाटो, अब चाहिँ सदाको लागि, ए सदाको लागि त नभन्नु, ल bye bye Nagoya. Hello everyone, welcome back to my channel. कि सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै बेस्ट छु भन्नुपर्दछ। अब मेरो चाहिँ अब केही दिनपछि चाहिँ नागोया चाहिँ छाड्ने दिन पनि आइसकेको छ। अब र यो रुम पनि छाड्नुपर्ने हुन्छ र छाड्नु पर्नको लागि चाहिँ छाड्नुपर्ने भएर म चाहिँ अहिले यो हालत बनाएर बसिरहेको छु रुममा। अब प्याकिङ गर्नको लागि दुईवटा बक्स लिएँ, तर यो बक्स चाहिँ अलि ठुलो नपाएर सानो लिएको, अलि नअट्यो। अनि यो चाहिँ ओढ्ने कुरा थियो, अनि भ्याकुम गरेर चाहिँ अलि सानो बनाएर राखेको छु। अनि यतातिर सब लथाबिङ्गै छ यार। यो चाहिँ अब चाहिँ टक्क यो राइस कुकर पनि प्याक गर्ने थियो, अनि खाना थियो त्यो धोइधाइ गरेँ। अनि अब त्यसलाई नि झट्टलाई प्याकिङ गर्नुपर्ने हुन्छ। काम भोलि चाहिँ म चाहिँ रुमबाट सर्नुपर्ने हुन्छ। अनि काम चाहिँ यहाँ जति पनि छ। त्यो हुन्छ। बल्ल बल्ल यतिको चाहिँ प्याकिङ गरेँ। यो चाहिँ भोलि लाने, अनि उ त्यो, अनि दुइटा चाहिँ पछि आएर लैजाने भनेर चाहिँ त्यो प्याकिङ गरेर राखेको। त्यो चाहिँ अलि लगाएर जाने र अनि ब्यागमा प्याकिङ गरेर लाने। अनि म चाहिँ यता चाहिँ थाकेर लोद पारेर म चाहिँ यही प्याक गर्दा पनि अनि टाउको पनि दुखायो लास्ट बिहानबाट। अनि वार्डमा गएको छ गएको छ, कहिले एउटा मिल्दैन कहिले अर्को मिल्दैन, अनि के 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 भइरहेको थियो। अनि आएर चाहिँ अलिअलि मिलाएँ। यो बेड चाहिँ अब कता फाल्ने हो केही थाहा छैन। जापानमा चाहिँ फाल्नु पनि पैसा लाग्छ, अनि लैजान पनि पैसा लाग्छ, अनि लैजान पनि एकदम धेरै पैसा लाग्ने भएर चाहिँ अनि टाढा पनि जाने नि त, त्यही भएर यसलाई नलाने। तर फाल्नु पनि कसरी त्यो पनि थाहा नभएर अहिले यहीँ राखेको छु। र चाहिँ पछि व्यवस्था चाहिँ गर्नुपर्छ यसको चाहिँ। अहिलेलाई चाहिँ अब यति नै। बल्ल बल्ल मिलाइयो यार यति पनि त। ल फाइनल्ली हेर्दा हेर्दै यो रुम छाड्ने दिन पनि आए। ल टक्क लाएर यो चाहिँ मैले लाने मेरो सामान भइहाल्यो। यो दुइटा चाहिँ अहिले लाने, अनि यो दुइटा र त्यो चाहिँ पछि लाने, त्यो पनि पछि लाने। अनि यिनीहरू त अब यत्तिकै हुने भयो, त्यो पनि त्यत्तिकै हुन्छ अहिलेको लागि चाहिँ। ल अहिलेको लागि चाहिँ यो बोकेर अब चल्नुपर्ने हुन्छ। ल बोक्यो अब झोला सोला, अब चाहिँ लाग्नुपर्छ। ल अहिले गएको ल, ल बस है त राम्रोसँग। ल अब टक्क यो सब छाडेर अब लाग्यो। के भनेर म्यासेज गरेर खाइसक्यो फेरि। लाइट बन्द गरिदिउँ। ल फाइनल्ली रुमबाट पनि निक्लिसकेँ। अहिले लगेज सुटकेस चाहिँ लतार्दै हिँडिरहेको छु। अनि एउटा ब्याग चाहिँ यतातिर छ। ल अब फाइनल्ली चाहिँ नागोयालाई चाहिँ बाई बाई भन्ने दिन पनि आइसक्यो। अब सधैँ दौडिने बाटो, अनि जहिले गएको दौडिने बाटो, काम दौडिने बाटो, अब चाहिँ सदाको लागि, ए सदाको लागि त नभन्नु, ल बाई बाई नागोया। ल बाई बाई नागोया। पल्टिदिएर क्या हो हावा चलिदिरहेको साह्रो। सामान लतार्दै लतार्दै आएर थाकेर पनि भुइँमा बसिसकेँ है। यहाँ प्याक गरेर बसिरहेको। अनि केटाहरूको त खै हत्तो पत्तो नै छैन। म यहाँ एकीमा आएर बसेको पनि 10 मिनट जति हुन लागिसक्यो। खै केटाहरू कतै छैन, कतै छैन। एउटाले बल्ल फोन गरिरह, कहाँबाट कहाँबाट चाहिँ फोन गरिरह, हराएका त्यो मान्छे। ल साथी पनि भेट भइसक्यो।
उतिरहेको म। है, यही ट्रेन हो, यही ट्रेन हो। हँ, यो होइन, यो होइन। ल जाऊँ, जाऊँ न त। ओए, यहाँ गेट चाहिँ खतरा बनाएछ है यहाँ। ल, फाइनली ट्रेन पनि आइसक्यो। अब चाहिँ हामी चढ्नुपर्छ।
अर्को डब्बा यहाँनिर।
अर्को डब्बामा उता हेर न झन् कति। ए, बसौँ न त, एउटा एकातिर बस, तिमी उता बस। हुँदैन। कम्पनीले चाहिँ हामीलाई चाहिँ यतिको रुम चाहिँ दिइसकेको छ। रुममा चाहिँ हामी हिजो आइसकेको। अनि रुम चाहिँ यही हो। रुम चाहिँ यस्तो छ। यतिको छ रुम चाहिँ। टक्क लगाएर साथीले चाहिँ गिटार लिएर चाहिँ यहाँ राखेको छ। अनि टोइलेट बाथरुमहरू चाहिँ यतातिर छ। यो चाहिँ हाम्रो चाहिँ होटल के अरे कम्पनीले नै दिएको चाहिँ यो रुम हो। अनि यो होटलमा चाहिँ हामी बसेको छ। अनि काम चाहिँ हाम्रो खास चाहिँ भोलि पर्सिबाट चाहिँ स्टार्ट हुन्छ। हामी चाहिँ अहिले नै आएर उताबाट इकोसी गरिदिइसकेको। टक्कै यही हो, व्यवस्थित तरिकाले राखेको छ एक महिनाको लागि चाहिँ। खानाको लागि चाहिँ जम्मा बिहानको मात्र चाहिँ खाना दिए भएकोले चाहिँ हामी चाहिँ रामेन सामेन चाहिँ किनेर आइसकेको छ। अब हेरौँ यहाँको बसाइ चाहिँ के कस्तो हुँदैछ हुन्छ भन्ने कुरा। बेड चाहिँ यतिको छ। हामीले चाहिँ हिजै हिजै गड्याङ गुडुङ बनाएको थियो, फेरि बेड मेकिङ गर्ने मान्छेहरू चाहिँ आएर चाहिँ फेरि मिलाइदिएको, फेरि यस्तो बनाएर बसिरहेको छ हामी चाहिँ। गर्मी पनि भइसकेको छ, टक्क लाएर अब फ्रेस भएर चाहिँ बस्नु पऱ्यो। अब